गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका धेरै कार्यक्रमहरूमध्ये एउटा प्रमुख कार्यक्रम नेपाली संगीत प्रतियोगिता पनि हो र यो वर्ष यो नेपाली संगीत प्रतियोगिताले 60औँ वर्ष हुँदैछ र विशेष गरेर यो नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 को विशेष प्रतियोगी भाइ बहिनीले जान्नपर्ने कतिपय कुराहरू लिएर हामी यहाँ आज तपाईँहरू समक्ष उपस्थित भएका छौँ। र हामी माझ हुनुहुन्छ हाम्रा नेपाली संगीत प्रतियोगिता उपसमितिका अध्यक्ष श्री सोनाम तामाङज्यू, त्यसरी नै गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका वर्तमान कोषाध्यक्ष श्री मणिकमल देवान पनि हुनुहुन्छ र म एमबी तामाङ यहाँहरू समक्ष यही नेपाली संगीत प्रतियोगिता स्वरश्री 2024 सम्बन्धमा केही जानकारी राख्दछु। र यो नेपाली संगीत प्रतियोगिता हाम्रा भाइ बहिनीहरू जसले सङ्गीतमा चासो राख्छन्, जो सङ्गीतप्रति प्रतिभाशाली छन्, उनीहरूको निम्ति एउटा सुनौलो मौका हो। र यसको निम्ति हामीले नियमअनुसार अब यो आवेदन पत्रहरू वितरण गर्ने कार्यक्रमहरू सुरु भइसकेको छ र आवेदन पत्र वितरण 9 जुलाईदेखि 10 अगस्त 2024 सम्म लगभग प्राय प्राय एक महिनासम्म हामी हाम्रा प्रतिभाशाली भाइ बहिनीहरूको निम्ति, जसले यो प्रतियोगितामा भाग लिन चाहन्छन्, उनीहरूको निम्ति आवेदन पत्र वितरण गरिरहेका छौँ र यो 9 जुलाईदेखि 10 अगस्तसम्म वितरण हुनेछ। र यो आवेदन पत्र भाइ बहिनीले लगिसकेपछि यसलाई बुझाउने अन्तिम तारिक राखेका छौँ 13 अगस्त 2024 र 13 अगस्त 2024 सम्ममा भाइ बहिनीहरूले जो यो प्रतियोगितामा भाग लिन चाहन्छन् सठिक ढङ्गमा आवेदन भरेर अनि सङ्गीत प्रतियोगिताको नियमावली पनि त्यो आवेदन पत्रसित नै संलग्न गरेका छौँ र त्यो नियमावली राम्रोसँग पढेर आवेदन पत्र सठिक ढङ्गमा भरेर हामीलाई 13 अगस्त 2024 सम्ममा गोर्खा दुःख निवारक सम्मेलनको कार्यालयमा बुझाइदिनु पर्नेछ। र यो प्रतियोगितामा भाग लिनको निम्ति हाम्रो प्रतियोगी भाइ बहिनीले सर्वप्रथम आफ्नो स्वर परीक्षण अडिसन दिनुपर्नेछ र यो अडिसनको तारिक राखेका छौँ हामीले 16, 17 र 18 अगस्त 2024 को दिन। र फेरि एकपल्ट भन्छु, अडिसनको तारिक 16, 17 र 18 अगस्त 2024 को दिन प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूको निम्ति स्वर परीक्षण अथवा अडिसन हुनेछ। र यो अडिसन सम्मेलनकै पुस्तकालय कक्षमा बिहान 11 बजीदेखि राखिएको छ। र आवेदन पत्र भाइ बहिनीहरूले पाउन सक्छन् गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङकै कार्यालयबाट, साझा पुस्तक प्रकाशन पुरानो सुपर मार्केटबाट अनि श्याम ब्रदर्स दार्जिलिङबाट। र यो आवेदन पत्रहरू लिन चाहने भाइ बहिनीहरूले आवेदन पत्रको निम्ति रुपियाँ 100 दिएर आवेदन पत्र लिनुपर्नेछ र यसको शुल्क हामीले 100 रुपियाँ राखेका छौँ र जसले पनि भाग लिन चाहन्छन् उनीहरूले 100 रुपियाँ तिरेर यो आवेदन पत्र लिन सक्छन्। र अडिसनमा सफल हुने प्रतियोगीहरू सिधै नै यो स्वरश्री 2024 को सेमिफाइनलमा प्रवेश गर्नेछन् र सेमिफाइनलको तारिक राखेका छौँ आगामी 4 र 5 अक्टोबर 2024 को दिन। र सेमिफाइनलमा सफल भएपछि सफल हुने प्रतियोगीहरूले फाइनलमा प्रवेश पाउनेछन् अनि फाइनल राखेका छौँ। फाइनलको तारिक छ अथवा फाइनल हुनेछ 6 अक्टोबर 2024 को दिन। र सेमिफाइनलमा भाइ बहिनीहरूले जो जो सेमिफाइनल पुगेका हुन्छन् ती भाइ बहिनीहरूले नेपाली आधुनिक गीत अथवा पप गीत गाउनुपर्नेछ सेमिफाइनलमा। र त्यो नेपाली आधुनिक गीत अथवा पप गीत चाहिँ ट्र्याकमा गाउनुपर्नेछ। र अर्को गीत छ नेपाली मौलिक आधुनिक गीत। यो नेपाली मौलिक आधुनिक गीत चाहिँ प्रतियोगी आफैले रचेको हुन पनि सक्छ अथवा प्रतियोगीको कसैले उहाँको शुभचिन्तक अथवा साथीभाइ कसैले पनि रचिदिएको हुनुहुन्छ। यो चाहिँ स्वरचित हो र आफैले रचेको नेपाली मौलिक आधुनिक गीत गाउनुपर्नेछ। र अर्को छ नेपाली लोकधुनमा आधारित आधुनिक गीत। यो नेपाली लोकधुनमा आधारित आधुनिक गीत चाहिँ विशेष गरेर लोकधुनमा आधारित भएको हुन्छ, लोकधुनमा बेसिस भएको हुन्छ। हाम्रो नेपाली लोकधुनहरू थुप्रै छन् र नेपाली लोकधुनमा आधारित गीतहरू थुप्रै छन् हाम्रा नेपाली गीतहरूमा। र त्यस्ता नेपाली लोकधुनमा आधारित भएको आधुनिक गीत भाइ बहिनीहरूले गाउनुपर्छ। र यो विषयमा चाहिँ विशेष गरेर लोकधुनलाई प्राथमिकता दिएर हाम्रा निर्णायकहरूले अङ्क दिनेछन्। र अर्को नेपाली ठेट लोकगीत, र हाम्रो जुन चाहिँ नेपाली लोकगीत छ र त्यो नेपाली ठेट लोकगीत पनि भाइ बहिनीहरूले गाउनुपर्नेछ। त्यसरी चारवटा विषयमा सेमिफाइनलमा गाएर उनीहरू फाइनलमा पुग्न सक्छन्। र फाइनलमा पुगेपछि जतिजना फाइनलमा पुगेका हुन्छन् उनीहरूले फेरि अघिकै सेमिफाइनलमै गाएको चारवटा गीतहरू प्रस्तुत गर्नुपर्नेछ। र पुरस्कारहरू यस प्रकार राखेका छौँ। जसले पनि स्वरश्री 2024 को उपाधि प्राप्त गरेर विजय हासिल गर्छन् ती प्रतियोगीले नगद रुपियाँ 20,000, स्मृति चिन्ह, प्रमाणपत्र र अन्य उपहारहरू पाउनेछन्। त्यसरी नै नेपाली आधुनिक गीतमा हाम्रा प्रसिद्ध वरिष्ठ भूतपूर्व सङ्गीतकार नवीन बर्देवा सङ्गीत पुरस्कार राखेका छौँ र नवीन बर्देवा सङ्गीत पुरस्कार रुपियाँ 10,000, स्मृति चिन्ह र प्रमाणपत्र पाउन सक्छन्। यो नवीन बर्देवा पुरस्कार सङ्गीत पुरस्कार चाहिँ उहाँको परिवारहरूले, रमेश बर्देवाज्यू अनि परिवारहरूले राखिदिनु भएको हो हाम्रा प्रतियोगी भाइ बहिनीको निम्ति, र यो पुरस्कार अलग्गै उहाँहरूले जित्न सक्छन्। त्यस्तै प्रकारले अन्य विधाहरूमा पनि हामीले पुरस्कार राखेका छौँ। र विशेष गरेर सुरुमा जति बेला भाइ बहिनीहरूले अडिसन दिन्छन्, अडिसनमा उनीहरू पसेको हुन्छन् र अडिसनमा चाहिँ भाइ बहिनीहरूले आफैले हार्मोनियम बजाएर गीत गाउँदा पनि हुन्छ अथवा गिटार बजाएर गीत गाउँदा पनि हुन्छ अथवा सुर मात्र माग्दा पनि हुन्छ। र योपालि हामीले भाइ बहिनीलाई अडिसनको निम्ति छुट दिएका छौँ र हार्मोनियम बजाएर अथवा गिटार बजाएर उनीहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्न सक्नेछन्। र यसरी नै यो नेपाली सङ्गीत प्रतियोगिताको विशेष यो जानकारी हामी दिइरहेका छौँ। र अन्य जानकारीहरू नेपाली सङ्गीत प्रतियोगिताको जुन चाहिँ हामी नियमावली यो आवेदन पत्रसित खामेका छौँ त्यो सम्पूर्ण रूपले यो नियमावलीमा लेखिएको छ। र फेरि पनि एकपल्ट म यहाँ भाइ बहिनीहरूकै जान्नको निम्ति भनिदिन्छु, आवेदन पत्र 9 जुलाईदेखि 10 अगस्तसम्म वितरण गरिनेछ अथवा वितरण हुने सुरु भइसकेको छ। र आवेदन पत्र बुझाउने अन्तिम मिति 13 अगस्तसम्ममा 2024सम्म बुझाइसक्नुपर्नेछ। र अडिसनको तारिक 16, 17 र 18 अगस्त 2024 अनि यो अडिसन सम्मेलनको पुस्तकालय कक्षमा बिहान 11 बजीदेखि हुनेछ। र आवेदन पत्र पाइने स्थानहरू गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको आफ्नै कार्यालय, साझा पुस्तक प्रकाशन जो पुरानो सुपर मार्केट छ त्यहाँबाट पनि लिन सक्छन् अनि श्याम ब्रदर्स दार्जिलिङबाट पनि आवेदन पत्र लिन सक्नेछन्। र आवेदन पत्र लिनको निम्ति भाइ बहिनीहरूले, प्रतियोगी भाइ बहिनीहरूले रुपियाँ 100 रुपियाँ दिन पर्नेछ। र अडिसनमा सफल हुने प्रतियोगीहरू सेमिफाइनलमा पुगेर सेमिफाइनलमा बस्न पर्नेछ र सेमिफाइनलको तारिक 4 र 5 अक्टोबर 2024 राखेका छौँ। र सेमिफाइनलमा सफल हुने प्रतियोगीहरूको निम्ति फाइनलमा पुग्छन् उनीहरू र फाइनलको तारिक राखेका छौँ 6 अक्टोबर 2024। र प्रतियोगीहरूले अडिसनमा एउटा कुनै हार्मोनी अथवा गिटार बजाएर आफ्नो प्रस्तुति दिन सक्छन् र अडिसनमा सफल हुन सक्छन्। त्यसरी नै सेमिफाइनल पुगेका प्रतियोगीहरूले नेपाली आधुनिक अथवा पप गीत ट्र्याकमा गाउन पर्नेछ। अर्को नेपाली मौलिक आधुनिक गीत, त्यो चाहिँ प्रतियोगी आफूले रचेको अथवा उसको निम्ति रचिदिएको गीत प्रस्तुत गर्नुपर्नेछ। र नेपाली लोकधुनमा आधारित आधुनिक गीत, 3 नम्बरमा नेपाली लोकधुनमा आधारित आधुनिक गीत छ र यो लोकधुनमा आधारित आधुनिक गीतमा चाहिँ विशेष गरेर लोकधुनलाई प्राथमिकता दिइनेछ। र अर्को 4 नम्बरमा छ नेपाली ठेट लोकगीत। र यी 4 प्रकारका गीतहरू गाएर प्रतियोगीहरू फाइनलमा प्रवेश गर्न सक्छन्। र पुरस्कारहरू स्वरश्री उपाधि जसले जित्छन् उनीहरूको निम्ति 20,000 रुपियाँ नगद, प्रमाणपत्र अनि स्मृति चिन्ह र अन्य उपहारहरू पाउनेछन्। र अर्को नवीन बर्देवा सङ्गीत पुरस्कार नेपाली आधुनिक गीतमा रुपियाँ 10,000, स्मृति चिन्ह र प्रमाणपत्रहरू पाउनेछन्। त्यसरी नै यो विशेष गरेर नेपाली मौलिक आधुनिक गीत स्वरचितमा यसमा चाहिँ गीतकार र सङ्गीतकारले पनि पुरस्कार पाउन सक्छन्। र यो गीतमा चाहिँ विशेष गरेर कुनै कुनै गीत यस्तो हुनसक्छ दुईजनाले रचेको पनि हुनसक्छ र सङ्गीतकार पनि दुईजना हुनसक्छ, तर पुरस्कार भने हामी एकजना गीतकार र एकजना सङ्गीतकारलाई मात्र दिनेछौँ। र यो आगामी जुन चाहिँ स्वरश्री 2024 को यो प्रतियोगिताको प्रक्रिया सुरु भइसकेको छ र यति जानकारी दिँदै हामी यहाँहरूबाट बिदा लिन्छौँ। धन्यवाद।